भगवान, हे परमेश्वर है, म चाउरोलाई अझै पनि सयौँ वर्षभन्दा धेरै बाँच्ने गराइदिनु पर्यो भगवान, धेरै मलाई आशीर्वाद दिनु पर्यो भगवान। म बिहान बिहान हजुरको पूजा गर्छु, गणेशको पूजा गर्छु, अनि त हजुरको पनि पूजा गर्छु, हजुर टिकी लगाइदिन्छु, मलाई धेरै आयु दिनु पर्यो, यो चाउरो अझै बाँच्न पाउने उति आयु दिनु पर्यो हजुर।
फेसबुक नचलाएको पनि कति धेरै भइसक्यो। जे पर्ला पर्ला, आज चाहिँ चलाउनै पर्यो। आहा, कस्तो राम्रो मान्छे, यस्तो राम्रो मान्छे त मलाई यति मनपर्छ कि फेरि रिक्वेस्ट त पठाउँ ल, एक्सेप्ट गर्ने हो कि होइन? जे पर्ला पर्ला पठाइदिनु पर्यो। प्लिज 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 एक्सेप्ट गर्दै हुन्थ्यो नि, प्लिज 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 एक्सेप्ट गर्दै हुन्थ्यो नि।
अब गन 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 अब बुढो भइयो, उमेरले डाँडो काटेल्यो, अब के गर्नु, चस्मा नलाएर त केही पनि देख्दिनँ। साँच्चै यो उमेरले पनि धेरै प्रभाव पार्न छ। अब चस्मा पो कहाँ राखेको फेरि? ए यहीँ त रहेछ, फेरि देख्दैन भनेको थिएँ त। यो चस्मा नलाएर त केही पनि देख्दिनँ, अहिले बरु चस्मा लगाए अलि आनन्द देखियो त। के गर्ने होला, घरतिर बस्दा बस्दा बड्डो मान्छे गनगन गनगन गर्दा गर्दै टाइम पासै हुन्न। छोराले एउटा मोबाइलको भाँडो पठाइदिएको थियो हिजो, कहाँ पुऱ्याएको त्यही चलाएर बस्नु पर्यो। ए छोराले नि यस्तो मोबाइल पठाइदिएको छ, कहाँ के गर्नु पर्ने हो? कठै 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 नि यो मोबाइल कसले बनायो होला? मोबाइल त बनायो बनायो है, मोबाइल यो मलाई यो छोरोले के जति खुलिया थियो भन्थ्यो, मैले कस्तो बिर्सिन्छु भनेदेखि कस्तो बिर्सिन्छु। ए फेसबुक खोलिदिएको छ भन्थ्यो, कुन चाहिँ ए यहाँ थिच्यो भने ए खुल्यो त। म पनि कम्ताको चाउरो म जमानामा त 3 क्लास पास गरे चाउरो हो नि त यो। गन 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 आहा यो खुल्यो होइन, यो के रातो आहा त, यो रातो चाहिँ के हो त? के रातो रातो बत्ती बल्यो त खतरा पो हुन्छ भने खतरा हो कि हो यो? ए नाति रामे, ओ रामे, अहिले फेरि कहाँ गएको थियो रामे?
हजुर,
ए यहाँ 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 नाति, यहाँ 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 बस्छ बस्छ, हेर है मेरो यो फेसबुक यता म यो हेर त हेर त हेर त, यो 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 है रातो पो देखायो, हेर त के हो यो?
के भयो बाजे? यो फ्रेन्ड रिक्वेस्ट हो बाजे। तपाईँले त कति राम्रा राम्रा केटीहरूले पठाउँछन्, खोइ हामीले त पठाउँदैन।
हाँ केटीले पठायो?
हजुर,
के पठायो मलाई केटीले? के पठायो?
फ्रेन्ड रिक्वेस्ट पठाएको बाजे।
के हो फेरि रिक्वेस्ट भने?
कति राम्रा राम्रा केटीहरूले फ्रेन्ड रिक्वेस्ट पठाएका छन् तपाईँले, हामीलाई त खोइ पठाउँदैन।
ए भनेपछि मलाई साथी बनाउनु खोज्यो है?
हजुर हजुर।
गन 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 यस्तो राम्रो मान्छेले मलाई पठायो। ए हेर्दै हेर्दै हेर्दै, ओहो ल नाति त जा जा उता काम गर्नु जा जा। ए ए यस्तो पो रहेछ त। भनेपछि मलाई राम्रो केटीले साथी बनाउन पठायो है साथी। ए अब यहाँनिर ए भयो त, यहाँनिर थिचेपछि अब साथी भाइ अब कुरा गर्नु पर्ला जस्तो छ हो। यो बुढो मान्छे बुढो भए पनि मन त बुढो भएन नि है हजुर।
कसको फोन आएछ होला? हेलो, को बोल्नुभयो?
म विवश बोल्दैछु। फेसबुकमा चिनजान भएको थिएँ नि हाम्रो।
यो चाहिँ कुन विवश होला फेरि? फेसबुकमा त कतिसँग बोल्यो बोल्यो।
किन फोन उठाएर नबोलेको? तिमी शर्मिला होइन र?
यहाँ आमा र दाइ भएर हो कि नयाँ नम्बरदेखि चाहिँ अल्मलिँदैन त?
अनि विदेशबाट कहिले आयो त?
हिजो मात्रै आएको, नयाँ नम्बर किनेर तिमीलाई कल गरेको नि।
अनि मेरो नम्बर कसले दियो त तिमीलाई?
ल फेसबुकमा नम्बर दिएको होइन, आफै दिने आफै बिर्सिने।
अनि यत्रो समय कहाँ हरायो त?
घर आउनलाई समय मिलाउँदा अलि ढिलो भयो के।
मलाई थाहा छैन र केटा मान्छेहरू कस्तो हुन्छ भनेर, कस्तो निष्ठुरी हुन्छ केटाहरू। मलाई त्यत्रो वचन दिएको होइन। अनि मलाई के ल्याइदियो त विदेशबाट?
मोबाइलले घडी ल्याइदिएको छु। खै भन्न त पर्यो, ल्याइदिएको त छैन।
त्यति मात्रै भने
अब पुरै जिन्दगी तिमीसँग बिताउने भएपछि अरू धेरै किन चाहियो र, म छँदैछु नि।
केटाको जात कति फुर्काउन सकेको हो।
मोबाइलमा धेरै किन खर्च गर्नु, कहाँ हो तिमी भन्नु न, म आउँछु, भेटेरै कुरा गरौँ न, हुन्न?
यहाँ आउन मिल्दैन, घरमा सबैजना छ, कहाँ भेट्ने त?
म टोखा रिसोर्टमा छु, तिमी त्यहीँ आउनु, म पर्खिरहेको छु ल।
हुन्छ नि त, म आउँछु, पर्खिँदै गर है।
हेलो, के छ खबर?
कान्छु, आज घुम्न जाऊँ न कतै, हाम्रो भेट पनि भएको छैन, आज यसो भेटौँ।
हुन्छ नि, खाना खाएर 12 बजीतिर भेटौँ न।
हुन्छ, टोखा रिसोर्टमा भेटौँ न ल, यसो गार्डनमा बसेर गफसफ गरौँला।
हुन्छ, म पनि आउँछु र तिमी पनि आऊ है।
ओके, हुन्छ।
यस, एक्सेप्ट त गरेछ, तर अब के गर्ने होला?
Gun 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 बुढो मान्छे ठ्याक्कै यसलाई साथी बनाएको त। आहा कति राम्री हो। अब हेलो है त लेख्नु पर्यो है, HELLO hello. ल गयो,
वाह, हेलो पनि भन्यो। अब म्यासेजमा कुरा गर्यो भने पहिलाको बोयफ्रेन्डले थाहा पाउला। यसो गर्नु पर्यो, नम्बर माग्नु पर्यो।
हेलो त लेख्यो। ल हेरे हेरे, आयो आयो आयो। ल नम्बर पो माग्छ त। म मान्छे बुढो भए पनि मन बुढो हुँदैन। ल 98 4 7 9 9 0 2 0 9 टिङ। ल गयो गयो।
आहा, नम्बर त आयो, अब फोन गर्नु पर्यो।
के गरेको तिमी यसरी? कति मोबाइल चलाइराखेको? फेरि फेसबुक चला हो?
ह्या मम्मी, होइन, एकछिन हेरेको, फेसबुक चला छैन के?
एकछिन होइन, अझ भोलि जमाना ठिक छैन, भोलि दुःख पाउलिस्।
एकछिन मात्र हो के मम्मी, 5 मिनट मात्र, प्लिज।
आज भोलिको केटीहरू 50-60 वर्षको बुढासँग बिहा गरेको तँलाई थाहा होला नि।
मैले त्यस्तो गरेको त छैन नि।
कति सम्झाउनु के तँलाई, भोलि दुःख पाइस् भने हामी केही जान्दैनौँ। मोबाइल फेसबुकले गर्दा जीवन बर्बाद होला नि तेरो फेरि।
त्यस्तो गर्दिनँ के मम्मी, प्लिज, म त्यस्तो गर्दिनँ।
ख्याल गर।
लाउरे भनेपछि केटीहरू हुरुक्कै हुने हौ। कति राम्री, जताबाट हेरे पनि राम्री छ, दायाँबाट हेरे पनि बायाँबाट हेरे पनि। आज चाहिँ केही हुन्छ होला, लाउरे त पर्यो,
अब फेसबुकमा केटा पटिहाल्यो, पहिला जान्छु अनि कोसेली लिएर आउँछु, त्यसपछि हेरौँला।
एकछिन पर्खिनु पर्यो, यो दिलमा बस्ने हो कि होइन। आज अर्को जोडीको पनि यहीँ जम्ला जस्तो छ। हेलो, होइन कहाँ हो तिमी? म यहाँ कुरेर बसेको, अर्को केटी पनि आएर बसेको छ एउटा।
तिमी कहाँ हो र? मेरो छेउमा नै एउटा केटा बसिरहेको छ।
म पनि त यहीँ छु नि।
म पनि त यहाँ छु नि। के भयो?
के भयो भनौँ के नभयो भनौँ, सबै भयो।
किन र त्यस्तो?
तिमी शर्मिलै हो त? आँखाले धोका खाए जस्तो छ।
किन र विश्वास लागेन? फेसबुकको म्यासेज देखाइदिउँ बरु। खोइ मेरो सामान देऊ।
फेसबुकमा त फोटो त अर्कै थियो त।
यति नगरे त फेसबुकको धन्दा कहाँ चल्छ र?
ओ पेट कटक्क खाए, एकछिन है म टोइलेट गएर आउँछु।
के तालको मान्छे हो।
इस खाइस फेसबुकको I love you, आलुको I love you, भाग केटा।
हाई चित्र।
हाई, अलि त सरन।
या अरू कसैले देख्यो भने के भन्लान्?
ए लाटी, म भएपछि तिमीलाई के को टेन्सन? तिम्रो धेरै याद आएर कल गरेको नि, अनि भेट्न बोलाएको नि।
खुब होला, कल कहिले गरेको होइन।
अँ लाटी, माया त मनमा पो हुन्छ, फोनमा हुन्छ र?
ल भयो, कति माया गर्छौ मलाई।
आफूभन्दा पनि धेरै। लाटी सुन न, एकचोटि आँखा बन्द गर त, धेरै माया लाग्छ, एकचोटि किस गर्छु नि ल।
किन? छ्या, दिउँसै गर्नु हुँदैन के, लाज हुन्छ।
लाटी, तिमी र म भएपछि के को लाज? घाममा सुकाइदेऊ लाज।
ए बाँदर।
अँ बाँदर नि।
ल ल जाउँ, भोक पनि लागेको छ, घर जान नि ढिलो हुन्छ। अब खाजासाजा खाएर घरतिर जाउँ।
नम्बर त आयो, अब कल गर्नु पर्यो।
आयो, यही हो यही हो। ल अब यस्तो बुढोले त के बोल्नु, पहिला सुन्छु। हेलो,
हेलो, सञ्चय हुनुहुन्छ?
आहा कति मिठो आवाज, को बोलेको?
म रश्मि रिजाल हो क्या?
फेसबुकको त्योमा नम्बर पठाएको नि।
हो, मलाई अब फेसबुकमा म्यासेज नगर्नुहोला, मोबाइलमा प्याक लिएर म्यासेज गर्नुहोला।
किन नि? ए फेसबुकमा म्यासेज नगर्ने? भर्खर त अगाडि तिमीले गरिरहेको थियौ त।
यो आइडी मम्मीले चलाउनुहुन्छ, त्यही भएर हो के?
ल ल ल ल, म त्यो मोबाइलकै भाँडोमा म्यासेज गर्छु है। ए ल, गन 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 गन। आफू त बुढो मान्छे, अब क्या दशा लाग्यो, के हुन लाग्यो बुढो मान्छेलाई। मान्छे बुढो भए पनि यो मन बुढो त भएन नि। अब हामीलाई पनि त मन हुन्छ नि, तर यसले प्याक चाहिँ भनी, यो प्याक भन्ने भाँडो के चाहिँ रहेछ फेरि? अब मलाई थाहा छैन, अब नाति छ नि, नातिलाई सोध्छु। ए नाति, नाति, यहाँ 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 हेर, यो प्याक भन्ने भाँडो कताबाट निकाल्ने, कताबाट?
हजुर बाजे,
यो के कता के हो यो प्याक भन्ने?
किन चाहियो र बाजे तपाईँले?
त बुझ्दैनस् के, त बुझ्दैनस्। पल्ना गाउँमा भैँसी बिहा है, त्यसले पाडो पायो कि पाडी पायो त्यही सोध्नलाई त धेरै निधि पुधि नगर, यहाँ त्यहाँ कताबाट हो यहाँ निकालिदिन्छ। ल ल ल निकाल।
बाजेलाई थाहै रहन्छ यो प्याक भन्ने चिज कहाँ तार जोडेर निकाल्ने चिज हो त, प्याक भन्ने चिज त म्यासेजबाट निकाल्ने चिज हो। यहाँ हेर्नु।
ए ल ल भन्छ भन् भन्।
ल भयो बाजे।
त फेरि ऊ सोध्लास् है, यो प्याक तानेर मैले पल्लो गाउँ है सोध्नु छ के, त्यहाँ भैँसी बिहा अरे, त्यसले पाडो पायो कि पाडी पायो त्यही सोध्नलाई है।
हजुर।
ल ल जा त जा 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 जा।
म्यासेज पनि गर्दैन त। पहिलाको बोयफ्रेन्डलाई पनि छोडिहाले, मम्मीसित पनि कति झुटो बोल्यो र। फेसबुकले फेरि सतायो मलाई। आयो म्यासेज। अब घर कहाँ हो सोध्नु पर्यो, मेरो त गाउँमा हो।
घर सोध्छ फेरि, अब गाउँमा त के घर छ भन्नु, राजधानी काठमाडौँमै छ भन्नु पर्यो।
काठमाडौँ रहेछ घर। अब केटोलाई भेट्न बोलाउनु पर्यो। मालिकनी नै भएछ कि क्या हो। अब म्यासेज गर्नु पर्यो। तपाईँ त साह्रै राम्रो हुनुहुँदो रहेछ, एकचोटि भेट्न आउनुहोस् न मलाई।
भेटौँ पो भन्छ, भेट्न बोलाइदियो। अब म बुढो मान्छे के भेट्नु, म भ्याउँदिनँ भन्नु पर्यो। अब फेरि म बुढो छु है, उसको फोटो त उसको अरू छ हो, बर्बाद हुन्छ।
ला भ्याउँदैन पो रे। अब सिधै I love you भनेर लेखेर पठाइदिनु पर्यो।
I love you gun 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 gun, आफू त बुढो मान्छे I love you भने होइन। यहाँ बसेर मैले म्यासेज गर्दैन कि फोनै गरौँ? होइन होइन, यहाँ नातिले थाहा पाउँछ। अब जति फेरि म बाहिर गएर अब फोन गर्नु पऱ्यो। अब लभ त परिहाल्यो परिहाल्यो होइन, कहाँ छु म, के भइरह बाहिर।
ओहो, कल नै आयो। हेलो,
हेलो,
तपाईँ त कति राम्रो मान्छे, यस्तो राम्रो मान्छे त मलाई साह्रै मनपर्छ। भेट्न आउनुहोस् न मलाई एकचोटि।
यो भेट्ने सेट्ने भन्दा पनि सिधै बिहे नै गरौँ न। यत्रो माया प्रीति गहिरो भइसक्यो, तिमी बिना म बाँच्नै सक्दैन, म बिना पनि तिमी बाँच्न सक्दिनौ, थाहा छ मलाई।
ल हुन्छ, त्यहाँ टोखा मन्दिर छ, हामी त्यहाँ भेटेर बिहे गरौँ न त। म पुरै तयारी भएर आउँछु।
ल ल ल, म सिन्दुर के अङ्रङ बङ्रङ के के चाहिने लिएर म तयारी भएर पुरा दुला बनेर सजिएर आउँछु है। गन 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 गन, आफू त बुढो मान्छे के हुल्ला हो यो, कहाँको लभ हुल्ला यो, ओहो यो फेसबुक भनेर त गरे। अब मेरो पनि बिहा हुन्ला, अब जाने बिहा गर्ने के हुन्छ र, गर्ने हो है। अब भोलि जानुपर्छ त्यहाँ, भोलि बोलाइ छे है, अब तयार त गर्नु पऱ्यो नि, जान्छु। हेलो, खै त तिमी कहाँ हो? म यहाँ मन्दिरकै छेउमा छु त।
म नि यही मन्दिर छेउनेरै छु त।
खै म त यहाँ छेउमा एउटी सानो नानी पुरा गरिरहेको देखिरहेको छु, खै देखेन मैले।
म पनि यहाँ मेरो छेउमा एउटा बुढो बुढो मान्छे मात्रै देखिरहेको छु त।
गन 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 आफू त बुढो मान्छे नानी, त्यो फेसबुकमा फोटो हाल्ने तन्नेरी पनि मै हो। बिहा ल अब तिमी बिहा गर्ने आएको मै हो नानी, ल ल बिहा स्या गरेनौँ, ल सिन्दुर हालौँ, ल ल ल पख न पख, त्यो हेत्तेर पख न, फेसबुकमा थियो।
के आइलाग्यो यो?